मान्छेलाई त्यो विदेशमा बसेपछि बाध्यताले पनि कुनै कुनै बेला बाध्यताले पनि केटा बनाउनु पर्ने रहेछ सिचुएसन आउँछ क्या त्यहाँ। अब त्यो केटी दुबईमा छ, म त्यहाँ छु, अनि त्यसपछि अब लपरीको त
बोल्दा बोल्दै हुन्छ त भन न, त्यो बोल्दै
बोले धेरै बोले पनि त थिएन त्यो। तर यसरी मान्छेहरू चाहिँ केटा होस् या केटी होस्, बुढा होस् या बुढी होस् होइन, यसरी चाहिँ बिग्रिन्छन् क्या। विदेशमा पनि यसरी बिग्रिन्छन्। विदेशमा के छ भने त्यहाँ सहयोग गर्ने मान्छे हुँदैन, कोही पनि हुँदैन। कसरी बिग्रिन्छन्?
के थाहा मलाई त नि।
अब बुढा विदेश हुन्छ, यहाँ अर्को मान्छेले चारा हालिरहेको हुन्छ, यहाँ बेरोजगार हुन्छ नि कोही मान्छे, हामी जस्तै मान्छेले चारा हाल्ने हुन्छ। चारा भनेको के हो? कुखुरालाई दाना हाल्छन् नि। कुखुरालाई तिमीले दाना नलिएर गयो भने कुखुराको छेउमा गयो भने कुखुरा भाग्छन्। तिमीले आज कुखुराको छेउतिर गएर टक्क केही चामल सामल हालिदियो होइन, हालिदिइसकेपछि कुखुराले खान्छ। त्यसपछि भोलि पनि जान्छ, तिमीले त्यो मकै सकै केही हालिदियो, कुखुराले खान्छ। अनि त्यो पर्सि तिमी त्यत्तिकै जाऊ, त्यत्तिकै गयो भने त्यो कुखुराले केही दाना ल्याएर आएको छ कि भनेर त्यो कुखुरा भाग्दैन क्या। अनि त्यो बिस्तारै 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 कुखुरा पानी पर्दै पर्दै जान्छ। अनि त्यो झ्याप्प समात्ने कुखुरालाई। अब मलेसियामा बुढाबुढी सँगै गएको रे, अनि बुढा चाहिँ एउटा डिपार्टमा, बुढी अर्को डिपार्टमा। अनि बुढाको डे हुने बेला बुढीको नाइट हुने, बुढाको नाइट हुने बित्तिकै बुढीको डे भइहाल्ने। त्यहाँबाट बुढीले अर्को केटा लिएर हिँड्दो रहेछ। अब अस्ट्रेलिया गएपछि बुढाबुढी छुट्टिनु नि त यार, के भन्ने तिमीलाई पनि यार। अहिले अस्ट्रेलिया गएपछि त राम्री राम्री केटीहरू हुँ देखिहाल्छन्, केटाले हुँ राम्रो राम्रो केटी हेर्न लागिहाल्छ।
कस्तो हेर न, काजु जस्तै छ यो, काजु कसै
काजु खाने बेला त भएको छ, काजु ल्याएर आउनु।
के काजु तिमीले खाने हो, धमलाले खान्छ।
धमालाले खान्छ के, मान्छेले खाने त हो नि के, धमालाले मात्र खाने भन्ने लेखाएको छ खै के अरे त्यस्तो।
यहाँ क्या खालि न्युजमा यस्तो आउँछ नि त, बुढा विदेश गएपछि बुढीहरू बिग्रिने, अनि बुढाबुढी नै गएपछि नि विदेशमा छुट्ने, किन त्यस्तो हुन्छ भनेर न्युजमा त आएको छ।
कुन कुन देशमा,
जहाँ गयो भने क्या विदेशमा बुढाबुढी सँगै जाने रे, सँगै गएको रे। अस्ति एउटा न्युज आएको थियो अघि,
कुन देश?
अस्ट्रेलिया कहाँ हो भने, अनि म गएपछि छुट्यो अरे क्या बुढाबुढी।
अब अस्ट्रेलिया गएपछि बुढाबुढी छुट्टिनु नि त यार, के भन्ने तिमीलाई पनि यार। अहिले अस्ट्रेलिया गएपछि त राम्री राम्री केटीहरू हुँ देखिहाल्छन्, केटाले हुँ राम्रो राम्रो केटी हेर्न लागिहाल्छ। अब आफ्नो बुढोभन्दा राम्रो केटी अस्ट्रेलियामा भेटिहाल्छन्, अनि छुट्टिन्न, डिभोर्स हुन्न।
कस्तो भेट्ने बित्तिकै माया प्रीति बसिहाल्छ त हप्तामा,
यिनी पनि के जाने बित्तिकै बिर्सट भयो होला र। त्यहाँ गएर अब विदेशको चालीमाली थाहा हुन्न, थाहा छैन। अब विदेशमा बुढाको नाइट भए बुढीको डे हुन्छ, बुढाको डे भए बुढीको नाइट हुन्छ ड्युटी। अनि कतिखेर भेट्ने? विदेशको पीडा त्यो हुन्छ क्या,
त्यो बसिरहन्छ
त्यही भएर त बिछोड हुन्छ।
सम्बन्ध बिग्रिन्छ।
अनि बुढोभन्दा राम्रो बुढो अर्को भेटिहाल्छ। अनि के यहाँ हो यो रियली कुरा हो क्या,
धेरै कुरा हो, मलाई पनि परेको भन्नु खोजेको क्या
परेको होइन कि। अब मैले पनि मलेसियामा गएको बेला मैले पनि अनुभव गरेको छु क्या।
अनुभव होइन।
तिमीले के देख्नौ मलेसियामा? तिमी पनि त मलेसिया गएको छ नि, देख्नौ। अब मलेसियामा बुढाबुढी सँगै गएको रे, अनि बुढा चाहिँ एउटा डिपार्टमा, बुढी अर्को डिपार्टमा। अनि बुढाको डे हुने बेला बुढीको नाइट हुने, बुढाको नाइट हुने बित्तिकै बुढीको डे भइहाल्ने। त्यहाँबाट बुढीले अर्को केटा लिएर हिँड्दो रहेछ। अनि बुढाबुढी बुढालाई थाहा भयो, अनि बुढाबुढीको झगडा पऱ्यो। अनि त्यसपछि त्यहाँ अब त्यो बेइज्जत हेर्नुभन्दा अनि त्यो बुढो चाहिँ घर आयो क्या। त्यस्तो त्यो त तिमीलाई पनि त थाहा छ त नि के।
हाम्रो त सँगै हुन्थ्यो नि,
अब यो विदेशको कुरा आइहाल्यो होइन गाइस। यो पहिला मभन्दा पहिला विदेश गएको क्या 3 महिना अगाडि। म त्यतिखेर ओमनमा थिएँ, अनि ओमनमा हुँदाखेरि अनि ऊ विदेश गएको होइन, तिमी पहिला विदेश गयो होइन, म नेपालमा हुँदा ऊ विदेश गयो मलेसिया।
नेपालमै थियो।
मलेसिया मेरो भिजा लागेन, त्यसपछि म ओमन गएँ, अनि त्यसपछि ऊ वहाँ गयो। ओमन 1 महिना बसेँ म, अनि त्यसपछि नेपाल आएर अनि फेरि उसकै कम्पनीमा 3 महिनापछि म गएको क्या। अनि
के भयो
म 3 महिनापछि नगएको त उसले पनि अर्कै बनाउँथ्यो होला,
बनाउँथिनँ है नाटक नगर के तिमी त अनि अहिले पोल के खोल्नु लादा गर्नु।
कस्तो नाटक नगरेर। कस्तो बोल्न खोल्नु हो
अनि तिमी त अनिखेर त्यो 3 महिना नेपाल बस्दा त अनि अर्कै केटी बनाएर हिँडेको थियौ त के अर्कालाई बनायो
त्यो त केटा मान्छेले बनाइहाल्छ नि। त्यही त भनेको त मैले, केटा केटी जो भए पनि त अब बिग्रिन्छ क्या, मान्छे बिग्रिन्छ, 100% बिग्रिन्छ भन्न खोजेको त्यो हो क्या मैले। अब म मलेसिया नगए भए तिमी अर्को केटा बनाउँथेनौ?
बनाउँथिन
होला न।
हल्ला
त्यहाँ म जाने बित्तिकै मलाई कति कानमा कुरा सुनाइरहेको थियो देखेन।
के भनेर क्या को
ल ल त्यो माया भन्नेले मलाई कति कानमा सुनाइरहेको थियो, तिम्रो बुढी अर्को केटासँग लागेको छ है भनेर।
त्यस्तो लाग्यो भनेको त्यस्तो हुन्छ।
अब मलेसियामा त अब त्यही त हो नि, बोल्यो हाँस्यो भनेपछि अब अरूले कुरा काट्छन्, ल योसँग लभ परेको छ है भन्ने हुन्छ। अनि त्यसपछि अब त्यो बाहिरतिर के हुन्छ भने अब केटी मान्छे मेन कुरा केटी मान्छे, अब केटी मान्छेको अब बाहिरतिर धेरैजनाको 100मा 90 जनाको बाहिर गएर सपिङ गर्ने यताउता गर्ने बुद्धा हुन्न क्या, बल हुन्न। बल भन्दा पनि अब त्यो आत्मबल हुन्न क्या, यस्तो बल भन्दा पनि आत्मबल हुन्न के हो।
है त्यसरी
यो कस्तो यो 9 वर्ष मलेसिया बसेका मान्छेलाई थाहा छैन, तिमीलाई पनि थाहा छैन। ल यो रेली हो कि होइन?
थाहा छैन मलाई।
ल ल तिमी म 3 महिना गएन नि, 3 महिनापछि गएँ, त्योभन्दा अगाडि तिमी सपिङ गर्न गयो गएनौ?
कहाँ गएँ म?
सपिङ गर्न म सपिङ मलमा गयो गएन?
गएँ एक दुईचोटि गएँ।
कोसँग गयो?
कस्तो कोसँग गयो फेरि गएँ?
नानी त्यो कोही साथीहरूसँग त गयो होइन, सन्जुहरूसँग गयो होइन, सन्जु।
अँ साथीहरूसँग त गएको। अँ सन्जु अनि के अरे यता दुर्गाहरू अनि अर्को रन्जु के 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 नाम त
अनि त्यो साथीहरू भएनन् भने पहिला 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 सुरु सुरुमा त्यस्तै साथीहरूसँगै जाने हो, नयाँ नयाँ होइन, नयाँ नयाँ साथीहरूसँगै जाने हो, यो रेली कुरा हो। अनि त्यसपछि त्यो साथीहरूले पनि बोयफ्रेन्ड बनाउँदै जान्छ, अनि त्यसपछि छुट्दै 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 जाने हो क्या त्यहाँ।
छुट्टिन्छ होइन। तिम्रो त चिया सबै बाँकी छ।
अनि छुट्दै छुट्दै जाने हो, छुट्दै छुट्दै गइसकेपछि अब त्यो सपिङ गर्ने जाने पनि आफू एक्लै जान सक्ने हिम्मत हुँदैन। अनि त्यसपछि अब कोही बोयफ्रेन्ड त बनाउनै पर्यो।
अनि बोयफ्रेन्ड बनाउँछन् होइन?
अनि त्यसपछि कोही केटाले अब आफैले त बनाउँदैनन्, कोही केटाले त्यहाँ चारो हालिरहेको हुन्छ क्या, केटाले चारो हालिरहेको हुन्छ क्या त नभन, चारो कसरी हाले हुन्छ भने अब कहिले के केएफसी ल्याएर दिनुला, पठाइदिएला क्या अरूलाई, त्यसलाई दिइदिनु भनेर, कहिले के कहिले के कहिले के त्यस्तो चारो हालिरहेको हुन्छ।
छ्या नभन।
अनि कहिले के अलिकति समस्या पर्ने बित्तिकै ल मलाई भन्नु है के समस्या त, मेन कुरा त्यहाँ पैसा निकाल्ने समस्या हुन्छ। त्यसपछि पैसा निकाल्नु, ल पैसा निकालेर ल्याइदिनु, पैसा पठाइदिनु, एक कान दुई कान एक कान दुई कान एक कान दुई कान गर्दा गर्दै गर्दा गर्दै पछि त्यहाँबाट लप पर्दै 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 जान्छ, एक वर्षपछि लप परिहाल्छ। कुरो त्यो हो।
त्यही हो त्यही हो त्यही हो, आफ्नै कहानी बताइदिइरहेको छ।
कस्तो आफ्नो कहानीको कुरा हो, देखिया कहानी कुरा गरे भने देखिया कहानी पनि होइन, देखिया हकिकत हो। हामीले त्यो एकजना दिदी नाम नभनौँ होइन, त्यो दिदीले कहिले त्यो केटा बनाउला भन्ने सोचेको थियौँ त? हामी 4 वर्ष बस्यौँ, 4 वर्षमा कोही केटा बनाएको थियो त? आखिर 4 वर्षपछि त केटा बनायो त। अनि त्यस्तो हुन्छ क्या मान्छेलाई। त्यो विदेशमा बसेपछि बाध्यताले पनि कुनै कुनै बेला बाध्यताले पनि केटा बनाउनु पर्ने रहेछ सिचुएसन आउँछ क्या त्यहाँ। अब त्यहाँ अब तिमीसँग बस्ने 10 जना केटीहरू थियो, 9 जना केटीहरूले केटा बनाइसक्यो, बोयफ्रेन्ड बनाइसक्यो, तिमी एकजना छ।
त्यही हो
त्यहाँबाट पछि गर्दै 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 जाँदाखेरि अब तिमीले पनि बनाउने सिचुएसन आइहाल्छ क्या त्यहाँ। समयले आउँछ त्यहाँ, मनले भन्दा नि पहिला समयले बाध्यताले केटा बनाउने समय आउँछ, त्यही भएर बिछोड हुन्छ क्या।
त्यही कुरा क्लियर
अब अस्ट्रेलिया जाने भन्छन्, अस्ट्रेलिया क्यानाडा यताउता जाने भन्छन् नि, ल मानौ केटीको भिजा आयो, मेन कुरा बढी त केटीको भिजा लाग्छ नि त, जाने बेला केटा जान्छन्।
हो।
अब त्यहाँ यहाँबाट बिहा गरेर जान्छन्, बिहा गरेर गइसकेपछि उहाँ गइसकेपछि उनीहरूको कुरा मिल्दैन, कुरा नमिलिसकेपछि त अनि बिछोड त हुने भइहाल्यो नि। कुरा कसरी मिल्दैन भने अब मान्छेको मन चेन्ज हुनलाई समय लाग्दैन क्या त्यस्तो। अब सँगै काम गर्ने मान्छे हुन्छ, आफ्नो बुढाभन्दा ह्यान्डसम हुन्छ, अनि उसले गाडीमा घुमाउँछ, गाडीमा ल्याउने लगाउने गरिदिन्छ होइन। जाने बित्तिकै त मान्छेसँग पैसा हुन्छ, अनि त्यस्तो हेल्प गर्दै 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 जान्छ।
क्या
अनि त्यसपछि मन परापर हुन्छ, बुढाले थाहा पाउँछ, अनि झगडा हुन्छ। अब बुढाले त्यस्तो गर्यो भने बुढीलाई थाहा हुन्छ, झगडा पर्छ, अनि त्यसपछि ल डिभोर्स, अनि तँ पनि क्यानाडा आइसकेको छ, म पनि क्यानाडा आइसकेको छु, के बाल भयो भन्ने हुन्छ, अनि डिभोर्स।
छुट्टिन्छ।
त्यस्तो छोरी मान्छेको एउटा ह्याबिट के हुन्छ भने छोरी मान्छेलाई हेल्प गर्यो भने त्यो छोरी मान्छेको मन पग्लिँदै पग्लिँदै जाने रहेछ क्या। यो चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ हो। फेरि हो, मैले केटी पट्याउने बेला टक्क पहिला कसरी आइडिया लगाउने हो, पहिला अब गिफ्ट सिफ्ट पठाउने अरूकै मार्फतबाट, त्यहाँबाट पछि हेल्प गर्दै जाने, त्यसको समस्या के छ, के हेल्प गर्नु पर्यो, त्यस्तो हेल्प गर्दै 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 जाने, अनि त्यसपछि छोरीपट्टि त्यस्तो हो। थाहा छैन गाइस।
थाहा छैन मलाई, तिमी जस्तो
अब अनि अर्को कुरा, नेपालमा बुढा विदेश जान्छ नि, बुढा विदेश गएको किनभने 90% होइन 80% छोरी मान्छेहरू बुढी त बिग्रिन्छन् बिग्रिन्छन्।
90%
कसरी बिग्रिन्छन् थाहा? अब बुढा विदेश हुन्छ, यहाँ अर्को मान्छेले चारा हालिरहेको हुन्छ, यहाँ बेरोजगार हुन्छ नि कोही मान्छे, हामी जस्तै मान्छेले चारा हाल्ने हुन्छ।
के थाहा मलाई त नि।
चारा भनेको के हो? कुखुरालाई दाना हाल्छन् नि, कुखुरालाई तिमीले दाना नलिएर गयो भने कुखुराको छेउमा गयो भने कुखुरा भाग्छन्। तिमीले आज कुखुराको छेउतिर गएर टक्क केही चामल सामल हालिदियो होइन, हालिदिइसकेपछि कुखुराले खान्छ। त्यसपछि भोलि पनि जान्छ, तिमीले त्यो मकै सकै केही हालिदियो, कुखुराले खान्छ। अनि त्यो पर्सि तिमी त्यत्तिकै जाऊ, त्यत्तिकै गयो भने त्यो कुखुराले केही दाना ल्याएर आएको छ कि भनेर त्यो कुखुरा भाग्दैन क्या। अनि त्यो बिस्तारै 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 कुखुरा पानी पर्दै पर्दै जान्छ। अनि त्यो झ्याप्प समात्ने कुखुरालाई, झ्याप्प समात्ने कुखुरालाई भन्न खोजे, त्यसरी नै पट्टिन्छन्। बुझ्यो कि नै? यस्तो आइडिया छ नेपालमा।
चिया सेलाइसक्यो अर्का कुरा गर्दाखेरि
अर्का कुरा होइन, वास्तविक कुरा हो यो। कस्तो अर्का कुरा? तिमी कहाँ बुढाबुढी किन छुट्टिन्छन्, उहाँ के अरे अस्ट्रेलिया गयो भए पनि किन छुट्टिन्छन्, त्यस्तो राम्रो कन्ट्रीमा गएर किन छुट्टिन्छन् भन्छौ त?
त्यही
कारण भने क्या तिमीलाई मैले।
त। अनि हामी पनि त बसेर आएको भने चार छुट्टैनौँ त भनेर।
हाम्रो त बोस राम्रो पर्यो। म जाने बित्तिकै तिमी नाइटमा थियौ, म डेमा थिएँ, हो कि होइन? अनि त्यसपछि बोसले नि बुढाबुढी हो भन्ने थाहा पाएर अनि म नाइट जाने बेला तिमीलाई नाइटमै राख्यो, हो कि होइन? तिमीलाई नाइटमै राख्यो, नाइटमा राखिसकेपछि अब तिम्रो र मेरो भेट भयो। त्यसपछि अब त्यो बोसले मलाई राम्रै मान्दै गयो, मैले काम पनि राम्रै गर्दै गएँ। म त्यो कम्प्युटर सेक्सनमा गइसकेपछि झन् राम्रो भयो नि त। अनि त्यो कम्प्युटर सेक्सनमा गइसकेपछि अब मेन त मै भएँ त्यहाँ लेबल प्रिन्ट गर्ने होइन। अनि त्यसपछि मैले मिस्टेक नगरिसकेपछि त्यसले त यो पहिला त लेबलमा धेरै मिस्टेक गर्थ्यो नि त। अनि मैले राम्रो गर्दै गएपछि मलाई राम्रो मान्दै गयो। अनि त्यसपछि तिम्रो र मेरो साथ छुट्याएन। त्यस्तो उसले पनि थाहा पायो क्या, यसले साथ छुट्यायो भने यो यसको बुढाले स्योर केटी बनाउँछ भन्ने सोचेको थियो होला सायद, होइन। अनि त्यसपछि त्यहाँबाट हाम्रो कहिले कहिले छुट्टियो त? नाइट डे कहिले भनौँ त? हामी नाइट गए पनि है, डे आए पनि सँगै, नाइट गए पनि सँगै, सँगै सँगै भइयो। सँगै सँगै भएपछि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने कुरै भएन। अनि त्यही भएर अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड नबनायो, नत्र त अब डे र नाइट भएको भए अनि त्यसपछि त्यो केटीसँग बोल्यो भने तेरो बुढा तिमीलाई कुरा लगाइदिन्थ्यो। अनि त्यो तिम्रो मेरो फेरि फाइट पर्थ्यो। त्यसपछि फाइट पर्दा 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 अनि तँ आफ्नो गर म आफ्नो गर्छु भन्ने भइहाल्थ्यो। अनि त्यस्तो त हो। अनि हामी सँगै हुँदा पनि त मोबाइल फुटाए फुटाए त हुन्थ्यो त। अनि सानो सानो कुरामा पनि झगडा त हुन्छ नि त बुढाबुढीमा।
मैले फुटायो,
तिम्रै कारणले त फुटाएको त नि।
तिम्रो कारणले फुटा। अझ जो छ उसको ठुलो छ।
कस्तो जो
के मेरो बोयफ्रेन्डले फोन गरेको थियो त्यहाँ तिम्रो मोबाइलमा?
होइन, तिमीले ल्याङ ल्याङ नगरे त मैले फुट्ने नै थिएन नि मोबाइल।
ल्याङ ल्याङ दुनियाँ केटीसँग बोलेपछि गर्दैन, जसले नै गर्छ नि। ओहो के
दुनियाँ त्यो गल्ती हो मेरो हो। त्यस्तै त्यस्तै गल्तीबाट बुढाबुढीको बिछोड हुन्छ क्या। त्यही हो, सुध्रिएन भने त अब जस्तै म त्यतिखेर त्यो केटीसँग लागेको थिएँ, मानौ दुबई गएको थियो त्यसले होइन, लाग्यो भन्दा नि त्यो अब त्यो त्यसरी डिपली लभ पनि होइन, त्यसले त्यसलाई तिमीलाई गफ दिए पनि हो त्यसले। हामीले कहीँ बिहा सिया गरे होइन, के गरे होइन, के भन्थ्यो अरे तिमीलाई
के थाहा बिहा गरे अरे कहाँ अरे
बङ्गलामुखी?
बङ्गलामुखीमा अरे। त्यसरी फोन आएपछि जसलाई पनि रिस उठ्छ नि है केटी मान्छेको। के जस्तै मेरो मोबाइलमा केटा मान्छेले तेरो बुढीसँग म बिहा गरेको ह्यान त्यान भने तिमीलाई के हुन्थ्यो होला? अझ म त शान्त, ऊ आफैले फुटाएको मोबाइल अझ। अब मैले त्यस्तो ल्याङ ल्याङ भन्दा पनि अब हुन्छ नि त, बोल्ने होइन यताउता भन्दाखेरि ल्याङ ल्याङ भयो अरे।
त्यो मेन कुरा के हो भने मेन कुरा बुझ्नुपर्छ क्या कुरो।
मेन कुरा त्यही हो।
अब त्यो केटी दुबईमा छ, म त्यहाँ छु, अनि त्यसपछि अब लपरीको त
बोल्दा बोल्दै हुन्छ त भन न, त्यो बोल्दै
बोले धेरै बोले पनि त थिएन त्यो।
नाटक हुन्छ।
त्यसलाई भन्यो सहयोग गरेरै पट्या हो क्या, पट्या भन्दा नि अलिकति त्यो टाँसिया हो, त्यो केटी पनि होइन, आइमाई हो, छोरा छ भन्थ्यो। त्यो जान लागेको छ दुबई, त्योसँग अर्को दुईवटा बहिनी पनि थियो। त्यसपछि हामीसँग त्यहाँ भेट भयो ओरिएन्टेसनमा।
इन्टरनेसनल
ओरिएन्टेसनमा भेट भयो। भेट भइसकेपछि अनि ओरिएन्टेसनमा बस्यौँ। बसिसकेपछि त्यसले आफ्नो मेन पावर चिनिया रहेनछ होइन। अनि त्यसपछि मलाई भनी, मैले आफ्नो मेन पावर देखाएको छैन यस्तो यस्तो,
मैले लग्दै आफ्नो साधन पनि थिएन फेरि होइन, अरूको साधन मागेर तर उता घुमाउने हो, अब बुढी गइगयो विदेश उता फेरि
दाइको स्कुटी छँदै थियो के बाल भयो। अनि त्यसपछि कुन मेन पावर हो भने, अनि यस्तो यस्तो भने गुगलमा सर्च गरेँ होइन। अनि दाइको स्कुटी थियो, स्कुटीमा लिएर गएँ। गइसकेपछि उहाँ मेन पावर
त्यो के आवश्यक थियो त नि ल भन त,
सहयोग गरेँ नि त, सहयोग
किन गरे त सहयोग चाहिँ? गर गर भनेको थियो र
सहयोग गर भनेको थियो।
भनेको थियो।
अब यतिको सहयोग गरेपछि अब अलिकति त्यही त हो, केटा मान्छेको मन त हो। अनि अब बुढी विदेश गएको, अनि त्यसपछि यहाँ त अब केटीहरूलाई सहयोग गर्दै हिँड्नु पऱ्यो पटाउनलाई। अनि त्यसपछि सुन न, वास्तविक कुरा सुन क्या।
ल ल भइगयो, धेरै अर्काको ऊ नगरेकालो तिमी पनि क्या सुध्रिया धेरै भएको छैन तिमी पनि,
अनि लास्टमा कुरो सुन न, त्यत्तिकोमा रिसाउनु पर्छ कि पर्दैन भन्ने कुरा तिम्रो।
कस्तो रिसाउनु पर्छ पर्दैन। अनि खुद अनि मसँग बोल्दा त अनि तेरो बुढासँग म बिहा गरेको फोटो पठाइदिन्छु भने ह्यान त्यहाँदेखि कहिले फेरि सन्डे के बेला थियो होला सायद, फेरि कतिखेर फोन गऱ्यो भने राति। अनि त्यसो गर्दा जसलाई पनि रिस उठ्छ। अझ म त सिधा हो कालो, त्यस्तो भएर उहिले छोडिदिइसक्छ तिमीलाई जा त्यही केटीसँग भनेर।
अनि सुन, त्यसपछि त्यसलाई ल्याएर यहाँ लगनखेल छोडिदिएँ स्कुटीमा।
क्या भयो, राम्रै काम भइगयो क्या, भइगयो, सकिया कुरा गयो छोडिहाल्छ
कुरा सुन न, अनि त्यसपछि रोक न एउटा, अनि त्यसपछिको कुरा सुन क्या, त्यो उसमा बिहा गरेको कुरा। अनि त्यसपछि त्यो भोलिपल्ट त्यसले नम्बर दिएको थियो मलाई। अनि
तिमीलाई अब देख्यो भने पनि चिन्दैन होला सायद।
साँझ फोन गरेँ। फोन गरिसकेपछि अनि के छ हालखबर कसो छ यताउता भयो होइन। त्यसपछि अनि त्यसले भने भोलि म त्यहाँ के काम छ लगनखेलमा आउँदैछु, तपाईँ पनि आउनु भने। म त्यसरी स्टिङमा काम गर्थेँ। त्यसपछि त्यो दाइको स्कुटी लिएर गएँ। गइसकेपछि उसले के भन्यो भन्दाखेरि म के अरे अब विदेश जाने बेला भइसक्यो होइन, अब फ्लाइट त्यसको र मेरो फ्लाइट एकै दिन हो। फेरि फ्लाइट अब 5 तारिक छ होइन, अनि अब बङ्गलामुखी गएर म त पूजा गर्ने भनेर आएको हुँ भने। त्यसो ल ठिकै छ त भनेर अनि बङ्गलामुखी देखाएको छैन लगिदियो भने। अब यहाँ त यहाँ के अरे गोदावरीको मान्छे बङ्गलामुखी किन नदेख्नु, तै पनि बहाना गरे होला नि त। अनि बङ्गलामुखी स्कुटी लिएर बङ्गलामुखी गएँ।
अनि तिमी पनि गयौ?
गइसकेपछि त्यसले सामान सामान किनी अनि भित्र बङ्गलामुखी मन्दिरभित्र गएँ, पूजासुजा गरेर आएँ।
तिमी गएनौ?
म गएन। अनि आइसकेपछि म यो पूजासुजामा इन्ट्रेस्ट लाग्दैन नि त मलाई पनि जाऊँ भन्थेँ, म जान्न भने। अनि त्यसपछि त्यहाँ ल्याएर छोडिदिएँ, त्यो गाडीमा जान्थ्यो अरे गोदावरी, त्यहाँ छोडिदिएँ, आएर काम गरेँ। त्यसपछि 5 तारिक अब फोनमा त कुरा भइरहेको थियो। अनि 5 तारिकमा त्यसको बिहान दिउँसो 2-1 बजे फ्लाइट थियो, अनि मेरो बेलुका 7 बजे फ्लाइट थियो क्या।
भइरहेको थियो। अनि भेट भएन?
अनि कहाँ भेट भयो त? अनि त्यसपछि त्यही उसमा त्यो के अरे मेसेन्जरमा पो कुरा भएको त नि, मेसेन्जरमा कुरा हुन्थ्यो कहिलेकाहीँ, त्यही मलेसिया गएको बेला नि के छ कसो छ हालखबर भनेर।
किन भेट नगरे?
अनि त्यसपछि अब राति एकचोटि तिमीले फोन उठायो, फोन उठाएपछि अनि त्यसले भनिदिए यस्तो यस्तो बङ्गलामुखी गयौँ यताउता। त्योसँग मेरो कुनै रिलेसनै होइन।
के भन्छ त त्यसलाई चाहिँ? ल भन।
त्यो के रिलेसन भन्छ त त्यसलाई? रिलेसन भनेको अलि फरकै हुन्छ क्या। हो त्यति मात्र हो, त्यति मात्र हाम्रो त्यसको र मेरो त्यो साथी जस्तो पनि भयो भनौँ न।
साथी जस्तो भयो।
अनि त्यसमा
अर्काका बुढाहरूलाई 12 रात 12-1 बजे फोन गर्ने बुढाबुढी सुत्ने बेलामा त्यो साथी हुन्छ? चुप।
त्यो दुवैजनालाई त्यतिखेर टाइम मिलाएको थियो होला त त्यतिखेर गरी।
त्यो गरी त अनि के त्यस्तो बोल्नु पऱ्यो त नि फेरि त्यो भने त्यसले ल भन त,
त्यो त बिच्काइदिन्छु, बुढाबुढीको झगडा पारिदिन्छु भनेर होला नि त त्यो हो क्या।
साथी त खतरा रहेछ त नि फेरि।
अनि त्यो कुरा तिमीले बुझेनौ,
बुझेनौ के बुझेनौ?
अनि नबुझिसकेपछि पऱ्यो झगडा, अनि फुट्यो मोबाइल, मोबाइल फुट्यो कसको घाटा भयो, फेरि 1000 रुपियाँको 30,000को मोबाइल किन्नु पऱ्यो।
तिमीले त फुटायो, मैले फुटायो हजुर।
किच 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 गरेपछि अनि मलाई रिस उठ्दैन जति तिमीले जति हेऱ्यो भने किच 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 गर्ने हो।
के कसले गर्दैन?
त्यसरी हुने हो बिछोड। एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, बुझ्यो नि? ल मैले त्यो मायाले मायाले अब जासा त अब कसले चिन्छ र होइन, मायाले तिमीलाई यो केटासँग यो हिँडेछ है, तिम्रो बुढी हिँडेको छ, यो केटासँग हिँड्नेछ, बोल्छ हाँस्छ, योसँग लभ परेको छ भनेर यो फर्स्ट इन्जिनियर सबैलाई थाहा छ अनि भनेको थिएँ मलाई। मैले त यो कुरा तिमीलाई कहिले भने?
के किन भनेन त?
म किन भनेन भने म मेन कुरा त मैले देख्नु पऱ्यो नि, मैले देख्नु पऱ्यो। अनि मैले त्यो अरू कोहीले भनेन, त्यही एउटीले मात्र भनेको थिएँ क्या। अनि मैले नदेख्दासम्म प्रमाण छैन, केही छैन, म बेकारमा बुढीसँग किन डिस्कस गर्ने भनेर मैले तिमीलाई कहिले केही भनिनँ क्या, डिस्कस पनि गरिनँ भनिनँ भने त्यस्तो हो। आधै भने होला मैले तिमीलाई, हो मायाले यस्तो यस्तो भन्थ्यो भनेर त्यस्तो।
होइन भनेको थियो एकचोटि नेपाल आइकन एकचोटि। ल अब चाहिँ तिम्रो बुद्धि खुब आयो नि, बुद्धि बङ्गाल त तिमीलाई छैन,
नै अब यस्तो छ क्या, अब नेपालमा त्यस्तै छ क्या, माहौलै त्यस्तै छ, अलिकति सुध्रिनु पर्छ नेपालमा।
विदेशमा पनि बिग्रिने।
विदेशमा त बिग्रिन्छ बिग्रिन्छ 100% जो पनि। म विदेश गए पनि भर छैन, म विदेश गए पनि भर छैन, तिमी विदेश गए पनि भर छैन।
के किन जानु पर्छ त?
त्यस्तो विदेश गए मान्छेको भरै नगरे हुन्छ, न केटा न केटी, यो त 100% हो। म त आफ्नै विश्वास लाग्दैन मलाई विदेश गएपछि, जुन देश गयो भने।
आफूलाई विश्वास छैन है। के होला क्या, अब विदेश जान्छु अरे अझ।
ल भयो, अब विदेशमा केटी नभए ठाउँै हुन्न, केटा नभए ठाउँै छैन, अनि
त्यही अनि उहाँ गएर केटी बनाउने, अनि मैले यहाँ केटा बनाउने,
त्यही त बनाउँछ नि त यहाँ धेरै जसो मान्छेहरूले उतातिर केटी बनायो भने आफ्नो बुढीसँग नेपालमा राम्रोसँग कुरा गर्दैनन्। कुरा नगरिसकेपछि अनि बुढीलाई पनि यहाँ सहयोग चाहिएको हुन्छ होइन। अनि त्यसो कोहीका बुढाहरूले यहाँ पैसा पठाउँदैनन्, अब यहाँ अरूले चारो हालिरहेको हुन्छन्, त्यही पैसा पठाइदिरहेको हुन्छन्, अलिअलि पनि सहयोग गरिरहेको हुन्छन्।
त्यो त त्यही त हो
अनि त्यसपछि यहाँ बिग्रिन्छ सोझै भइहाल्यो। जस्तै बिग्रिनु कसो हुन्छ भने पहिला चोरी चोरी गरिरहेको हुन्छन् होइन, जब एकजनाले देख्छ, एकजनाले भेट्छ नि त, केही कहीँ घुमेको कहीँ के गरेको, त्यसपछि उनको मनमा ढ्याङ्ग्रो सोध्छ कि ओ यसले देख्यो, अब बर्बाद भयो जिन्दगी। त्यहाँबाट पछि अनि त्यहीसँग भागेर जाने हुन्छ क्या स्थिति। त्यसो म यहीँ पठाउ गर्दाखेरि कतिजना बोकेको छु, बुढा विदेशमा छ र यहाँ अर्कै केटासँग हिँड्या हुन्छ, कोहीले फोन गरेर बोला हुन्छ। अस्ति मैले सुनाएँ नि तिमीलाई, एउटाले बच्चा समातेछ, बच्चा बसालेको छ पछाडि, बुढाले फोन गर्यो, फोन गरेपछि कहाँ छ भन्यो, छोरीलाई यस्तो ज्वरो आएको छ, म हस्पिटल जान लाग्छु पठाउमा भन्यो। भनिसकेपछि अनि फोन राख्यो, ल ल ल एकछिनमा म फोन गर्छु, बाइकमा छु, केही सुन्ने यहाँ त्यहाँ भन्यो। त्यसपछि राख्यो, राखिसकेपछि छोरीलाई के भन्ने, अहिले बाबाले एकछिनमा फोन गर्छ, फोन गरेपछि बाबा म हस्पिटलमा छु, धेरै ज्वरो आएको छ भन्नु है भनी सिकाएँ क्या त्यो छोरीलाई।
भन्ने।
अनि त्यसपछि त्यहाँ एउटा होटलमा लगेर छोडिदियो सङ्क्रमणमा।
छोरी लिएर गएको त केटा भेट्नु नि सानी थियो होला।
सानै बच्चै थिए। अब त्यो खै अब त्यो होटलमा, खाने होटलमा गएको हुन्, त्यो बस्ने होटलमा होइन कि खाने होटलमा गएको हुन्, खाने होटलमा गएको हुन्।
ए ए बस बोलाएको थियो होला।
अब त्यो खानेलाई गएको हुन् कि बस्नलाई गएको हुन्, त्यो अब तिनीहरू दैव जानुन्। तर केटा चाहिँ केटाले बोलायो, फोन गरेको थियो पहिला केटाले, त्यही केटाले बुक गरिदियो हो क्या, केटाले नै बुक गरिदिएको। अनि त्यसलाई बुक गर्न पनि आउँथेन, लोकेसन मिस्टेक हालेर घुमाएको घुमाइ गरेको थियो मलाई, यस्तो रिस उठेको थिएन। अब के भन्ने, 3-4 जनालाई बोकेको छु म।
यस्ता कुरा गऱ्यो भने त अहिले रात पऱ्यो हो।
ल ड्युटी जाने हो।
जान्छु ड्युटी, अब जान्छु ड्युटी,
त्यस्तो त्यो कुराले, त्यो बुढाबुढी छुट्टिने कुराले निस्किएको कुरो चाहिँ हो क्या। यो भिडियो त अलि अर्कै बनाउने विचार थियो, अब खाजासाजा खाइयो गाइस, अब ड्युटी गइन्छ, ड्युटीको भ्लग हेर्नु है भन्ने विचार थियो।
ड्युटी जाइन्छ हाल्ने हो नि,
हालिदिने हो क्या
हाल्दै हाल्दै हाल्दै
होइन, त्यो हेर्ने मान्छेलाई एउटा यसो जानकारीमूलक पनि होस् होइन। तर यसरी मान्छेहरू चाहिँ केटा होस् या केटी होस्, बुढा होस् या बुढी होस् होइन, यसरी चाहिँ बिग्रिन्छन् क्या। विदेशमा पनि यसरी बिग्रिन्छन्। विदेशमा के छ भने त्यहाँ सहयोग गर्ने मान्छे हुँदैन, कोही पनि हुँदैन होइन। साथीले सधैँ सहयोग गर्छ भन्ने पनि हुँदैन। अब आफ्नै पार्टनर साथी बनाइदियो भने अनि सधैँ सहयोग गर्छ क्या, उसले आफ्नो ड्युटी ह्यापेर भए पनि, अब्सेन्ट बसेर भए पनि ल सहयोग गर्छ क्या। त्यस्तो हुन्छ। किन सहयोग गर्छ भने चाहिँ अब म काटेपछि अब हात चाट्न पाइन्छ भनेर सहयोग गर्छ क्या, त्यस्तो। अनि त्यस्तो।
एउटा कुराले यसो होला, अब विदेश जाने भने चाहिँ मेरै भर छैन अरे ओइ,
अनि भर हुन्छ त केटा मान्छेको, के कुरा गर्छ यार।
जाने होइन विदेश विदेश
त्यस्तो हो गाइस, सधैँ आन्द्रा जोडिएर पनि जिन्दगी चल्दैन, विदेश त जानै पर्छ, यो पठाउले पनि केही होला जस्तो लाग्दैन होइन। अब विदेश गएर पनि अब घर राम्रोसँग पैसा पठाउने, घर परिवारलाई राम्रोसँग राख्ने अब गऱ्यो भने त ठिकै पनि हो। अब उही विदेश गएर केटी बनायो, उतै बस्यो, घर परिवारको वास्ता गरेन भनेपछि त अब त्यो चाहिँ नालायकै हो।
होइन, त्यही त हो।
र म चाहिँ त्यस्तो गर्दिनँ होला, किनकि म सुध्रिसकेको मान्छे हो।
होला गर्दिनँ होला, थाहा छैन
अब भोलिको कुरा के थाहा हुन्छ त मलाई?
भोलिको कुरा के गर्छ।
ल तिमी कजो काल विदेश गयो भने थाहा हुन्छ?
हुन्छ के थाहा हुन्छ?
के थाहा हुन्छ? के थाहा हुन्छ? ल
विदेश गयो एक त जाने उनै छैन त, सोचै छैन,
म विदेश गए भए पनि तिम्रो पनि भर हुन्न नि त यहाँ।
ट्याट हुँदैन।
तिमी विदेश गयो भने त म पहिल्यै बोयफ्रेन्ड बनाउँछु भन्छ पहिले। कोही विदेश गएको बुढाहरूले कमेन्ट गर्नु है, बुढीहरूले त्यस्तो भन्छ भन्दैन नि त। त्यो समयले घेर्दै ल्याएपछि बनाउने कुरा हो त्यो। पहिले बुढालाई पनि थाहा हुन्न, बुढीलाई पनि थाहा हुन्न कुरा त्यो हो। नेपालमा होस् विदेशमा होस् त्यो समयले घेर्दै ल्याउँछ नि, अनि त्यसपछि बोयफ्रेन्ड बनाउने, बुढा बनाउने, बुढी बनाउने गर्छन्। त्यस्तो हामी त भोगिसकेका मान्छे हो क्या, त्यही भएर तिमीलाई सिकाएको।
सिकाएको।
थाहा रहेनछ त विदेश गएर पनि, अस्ट्रेलिया गएर पनि किन बिछोड गरे, किन डिभोर्स दिए, किन झगडा गरे भन्छौ त। अब सधैँ ए त्यही भिडियो हेरे हुन्छ, त्यस्तै भिडियो आउने रहेछ फेरि यिनको। मेरो भ्लग हेऱ्यो भन्दाखेरि यस्ता भ्लग हेर्छन् भनेर स्टार्ट गरेर उता कुनामा फालिदिने। आफ्नो भ्लग कस्तो बनिएको छ, के बनिएको छ त्यो त हेर्नु पऱ्यो नि। अर्का आफ्नै मोबाइलमा हो भने कस्तो बनिएको रहेछ है, योभन्दा अलिक बेटर बनाऊ, बेटर बोलौँ भन्ने सिक्ने हुन्न र। ओइ कसको झगडा परेको छ, के परेको छ, अनि एउटा हेरेपछि युट्युबले फेरि यसले यही मन पराउनु रहेछ भनेर ड्याङ किड्याङ पठाइदिएछ। हो कि होइन भन त। त्यही हो गाइस, अब यस्तै हो, भिडियो बनाउँदा बनाउँदा लामो भइसक्यो है। त्यही हो, नेपालमा पनि विकृति छ, विदेशमा पनि विकृति छ होइन। अब विकृति सुधार त आफ्नो मनैदेखि गऱ्यो भने हो, आफूले आफूलाई सुधार्यो भने हो, नत्र
मनदेखि हुँदैन।
तर विदेशमा केटा बनाउने केटी बनाउने राम्रो कुरा पनि हो जस्तो मलाई लाग्छ होइन।
कसरी राम्रो कुरा हो? बस्छेरी कतिको घरबार बिग्रेको त्यही कारणले राम्रो कुरा हो।
हो त्यो कस्तो तरिकाले बनायो केटाकेटी भन्ने र फरक पर्ने हो क्या कुरा।
त्यहाँ बसुन्जेल बनाए भयो।
हो
यस्ता छोरी
हो, त्यहाँ बसुन्जेलसम्म बनाउने, तर पैसा चाहिँ ट्याक्क टक्क खर्च नगर्ने, उसले पनि आफ्नो खर्च गरोस्, आफूले पनि आफ्नो खर्च गर्ने। उसलाई समस्या परेको बेला केही अब कहीँ जानु पर्यो, केही समस्या पर्यो सहयोग गरिदिने हुन्छ नि त।
लगिदिने। हुन्छ हुन्छ। अहिले नै
के नराम्रो काम मात्र सहयोग हुन्छ, अरू सहयोग हुन्न?
किन सहयोग गर्ने क्या?
किन सहयोग गर्ने? सहयोग गर्ने स्थिति आउँछ।
आउँछ आउँछ, तिमीलाई नै आउँछ सबैले सहयोग गर्ने।
विदेशमा तिमी पनि बस्या हो, सबैले आउँछ, सबैले आउँछ, 100% आउँछ, सबैले आउँछ। सबै विदेश गएपछि सबै थाहा पाउँछन्। सबै आँखाले पुरा दूरबीन लगाएर हेरेर आएको मान्छे पनि अहिले मलाई ए यस्तो गरे उस्तो गरे भन्छ।
औषधिको नम्बर छ?
कसलाई
यो पञ्चेरी उहाँ उता कता काम कता गएको यता त्यता आउनु पर्यो, पसेर आउनु पर्यो भनेर भन्छ।
के
के के के आज चिया गफ, यो चाहिँ चिया गफ टाइटल राख्नुपर्छ क्या नि गाइज।
के चिया गफ
बुढाबुढीको चिया गफ हो, तर रियालिटी पनि हो, रेली हो यो रेली हो।
रियालिटी नै हो यो त। क्या,
यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ होइन, तर सबै रेली हो।
कमेन्ट गर्नु
नेपालको कुरा पनि विदेशको कुरा पनि रेली हो।
विदेशको कुरा पनि।
त्यही भएर रेलीको चिया गफ हो गाइज है। मन परेछ भने लाइक गर्नु होला। अनि के कुरा गर्दै थिएँ मैले छुट्याएँ कि बिचमा,
के मैले बिर्सेँ।
त्यो कुरा गर्दै थिएँ मैले, त्यो अधुरै भयो जस्तो लाग्यो मलाई, कि बिर्सेँ मैले होइन। विदेशमा अनि नेपालमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने कुरा चाहिँ क्या। अब बुढा विदेशमा हुन्छ होइन, बुढा विदेशमा भइसकेपछि यहाँ चाहिँ नेपालमा बुढीलाई चाहिँ अरूहरूले चारो हालेर आउँछ नि त, अनि कहिले के हेल्प गरिदिने, कहिले के हेल्प गरिदिने, कहिले के किनिदिने गरेर हुन्छ नि त, हो किन? त्योसँग चाहिँ जो त्यो मोहमा डुब्न थाल्यो भने छोरी मान्छेहरू बिग्रिन्छ क्या, त्यस्तो हो। अनि ए मलाई त यसले यति हेल्प गर्यो, कहिले पैसामा हेल्प गर्दैला, कहिले के हेल्प गर्दैला, उसले चाहिँ अलिकति नेगेटिभ पाराले सोचेर हेल्प गरिरहेको हुन्छ नि त। उसको मनमा चाहिँ म त केटा मान्छे हो नि त, केटा मान्छेलाई त मलाई थाहा हुन्छ नि त म के कारणले हेल्प गर्दैछु भनेर।
थाहा हुन्छ।
त्यो केटी मान्छेले बुझिरहेको हुन्न नि त, ए महिला त यसरी हेल्प गर्यो, यसले यो त यस्तो राम्रो राम्रो मान्छे रहेछ, अनि मन कस्तो राम्रो यान त्यान भन्ने हुन्छ। अनि एक कान दुई कान होइन, त्यो समय बढ्दै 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 गयो भने चाहिँ मान्छेको मन पनि चेन्ज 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 हुँदै जान्छ क्या। अनि आफ्नो बुढाले फोन गर्यो भने अनि म यहाँ छु भनिदिने, उहाँ चाहिँ फोनै नउठाइदिने होइन, अनावश्यक के अरे बहाना गरिदिने, अनि त्यसपछि घर परिवारले त्यो थाहा पाउँछन्, अरूसँग कुरा गरेको थाहा पाउँछन्। थाहा पाइसकेपछि अनि घर परिवारले पनि राम्रो मान्दैनन्, राम्रो नमानिसकेपछि आफ्नो छोरालाई फोन गरिदिन्छन्, तेरो बुढीको चाला राम्रो छैन भनिदिन्छन्। भनेपछि एटलिस्ट त्यत्तिकै त घरका मान्छेले आफ्नै बुहारीलाई राम्रो मान्ने त 100मा 2 जना होलान्, 100 जना उभ्याउने भने आफ्नै बुहारीलाई मन पराउने मान्छे 2 जना होलान्। 98%ले त आफ्नो बुहारीलाई राम्रो मान्दैनन्। जति त्यो आफ्नो बुहारीले गएर खुट्टै मोले पनि, सासु ससुराको खुट्टै मोले पनि राम्रो मान्दैनन्। यो चाहिँ नेपालको चलनै हो होइन। अनि आफ्नै छोरीलाई फेरि राम्रो मान्छन्, फेरि आफ्नो छोरीलाई फेरि राम्रो मान्छन्, त्यस्तो हुन्छ। त्यही भएर पनि बाबुआमाले अब बुहारीलाई राम्रो नमानेको कारणले चाहिँ अब अलिकति केही बुहारीले नराम्रो काम गर्यो भने म छोरालाई कुरा लगाइदिन्छु भन्ने उनीहरूको मानसिक पनि हुन्छ। अब बुढाबुढी भइसकेपछि उनीहरूको दिमाग पनि बच्चा जस्तै भइसकेको हुन्छ। अनि त्यो तरिकाले अब छोरालाई कुरा सुनाइदिन्छ, कुरा सुनाइदिएपछि अनि अब यहाँबाट कुरा सुनाएको कुरा यत्रो हुन्छ, अनि त्यो विदेशसम्म जाँदाखेरि यत्रो भइसक्छ क्या कुरो। अनि त्यसपछि अनि बुढाले उताबाट थर्काउने, यान त्यान गर्ने, यस्तो उस्तो, योसँग लागि उसँग लागि भन्ने भन्ने। अनि त्यसपछि झगडा त्यहाँबाट आगो सुरु हुन्छ। आगो सुरु भयो भने अनि बुढा आउने बेला विस्फोट हुन्छ। अनि त्यहाँ भएको अब कतिपय के हुन्छ भने बुढा विदेश गएको हुन्छ, बुढा विदेश गइसकेपछि उसँग पैसा हुन्छ, पैसा भइसकेपछि अब पहिला पहिला त्यो केटाले फोन गर्ने होइन, भेट्न जाने, घुमाउने, फिल्म सिल्म हेर्ने, यताउता खुवाउने सुवाउने गर्छ। त्यसपछि बिच सिचुएसनमा गइसकेपछि त्यो केटीले खुवाउनु पर्ने हुन्छ क्या, आमाले खुवाउनु पर्ने हुन्छ। अनि खुवाउँदा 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 अब त्यो बानी परिसकेको हुन्छ, जाने खाने। अनि त्यसपछि त्यतिकै आफूसँग पैसा हुन्छ, पैसा भएपछि जोसँग पनि पोल्छ फेरि पैसाले, हात्ती हात्ती भयो भने गरौँ पनि हुन्छ, पोल्छ पनि। अनि पोलेपछि कहाँ खर्च गरौँ के खर्च गरौँ भन्ने हुन्छ। अब विदेशबाट महिना महिना आइहाल्छ, अनि मैले यहाँ तिरेँ यहाँ ब्याज तिरेँ भन्ने हुन्छ, उहाँ तिरे आउँदैन, हो कि? अनि आउने बेला जस्ताको तस्तै हुन्छ, ब्याज पनि हुन्छ पैसा पनि हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो पनि गर्छन्। अब त्यही हो, दुईजनै अन्डरस्ट्यान्डिङ नभएर यो चाहिँ बिछोड हुने हो क्या, हो कि? त्यस्तो हो, एकअर्काले बुझ्नुपर्छ। मैले तिमीलाई बुझ्ने, तिमीले मलाई बुझ्ने हो। मैले बाहिरतिर दुनियाँ केटी खेलाएर हिँडे पनि तिमीले होइन, तिमीले मलाई बुझ्यौ भने त्यो मान्छे होइन, त्यो मान्छे सुध्रिन्छ एक न एक दिन, होइन?
हिँडे पनि बुझ्नु पर्यो।
मैले यस्तो गर्नुहुन्न है भन्ने कुरा सुध्रिन्छ, त्यो मान्छे एक न एक दिन सुध्रिन्छ। हो, त्यही कारणले म सुध्रिएँ होइन।
तिमी सुध्र्यौ
अब यसो सोचेँ मैले, आफ्नो घरमा बुढी छ यार, अरूसँग कुरा गर्ने पनि होइन, अरूसँग कुरा गरेर के हुने हो र?
के चाहिँ हुने हो अनि
अब जस्तै उसँग म कुरा गरिरहेको छु होइन, उसँग रिलेसन छ मानौँ, अब भोलि गएर त्यसको बुढाले थाहा पायो भने न मैले घर ल्याएर पाल्न सक्छु, न कतै लिएर राख्न सक्छु, यो त यो बेकारको झन्झट हो होइन भन्ने सोच मलाई लाग्यो क्या। लागिसकेपछि अब होइन यो यस्तो कामबाट छुटकारा पाउनुपर्छ भन्ने सोचले चाहिँ मैले अब बाहिरको बुढीहरूमा पनि सेम आफ्नो घरको बुढीको जस्तो जिउडाल हुन्छ, हरेक कुरा हुन्छ, बाहिरको राम्रो भित्रको नराम्रो भन्ने हुन्छ र? हुन्न नि त। त्यो चाहिँ केटाहरू मान्छेप्रति लाग्ने रहेछ क्या। त्यो लागेन भने सेम हो, घर पनि बुढी पनि सेम हो, उताको पनि सेम हो, उनीलाई किन हेर्नु पर्यो भन्ने मनमा लाग्यो भने त्यो मान्छे सुध्रियो होइन यार, घरको बुढीभन्दा राम्रै छ यार भन्ने लाग्यो भने अनि त्यो मान्छे बिग्रियो। त्यस्तो हुने रहेछ केटा मान्छेमा चाहिँ। केटी मान्छे बिग्रिने चाहिँ पैसाले बिग्रिने रहेछ। केटी मान्छे चाहिँ जसले खर्च गर्यो यसले त खर्च गर्छ है भन्ने हुने रहेछ है। साँच्चीकै एक दिन मलाई यस्तो यो सुड्डीले यस्तो मलाई त दिमाग घुम्यो त्यतिखेर क्या, म त यसको बुढालाई गएर भनिदिउँ जस्तो पनि लागेको थियो मलाई।
किन
किन भन्दाखेरि मैले त्यसले बुक गर्यो, बुक गरिसकेपछि लिएर गएँ उता जोरपाटी भन्दा उता अलिक पर माथि अलिक डाँडैमा हो, लिएर गएँ। गइसकेपछि अकाल झोकालमा त्यो पठाउमा आइहाल्यो क्या, आइसक्यो एक्सेप्ट गरिहाल्यो, लिएर जानै पर्यो। फोन गरे, त्यो पार्लर खोल्या रहेछन्, खोले रहेछ त्यसले, अनि पार्लरमा काम गर्ने एउटा बहिनी अर्की बहिनी रहेछ। गरिसकेपछि अनि फोन गरेँ, फोन गरिसकेपछि त्यो केटाले फोन गरेछ त्यसलाई, केटाले फोन गरिसकेपछि म त घर जान लाग्छु, अघि नै फोन गर्नुपर्ने, म त आधी बाटो पुगिसकेँ भने शुक्रबारको दिन थियो, त्यहाँ त्यो उसमा कुनै क्लबमा गएर दारू खाने कुरो प्लान भनेछ त्यो केटाले। अनि त्यसपछि ल एकछिनमा फोन गर्छु भनी म बाइक चलाउँदैछु, सुनिरहेको छु कुरा। त्यसपछि ठ्याक्क अनि त्यो उसलाई फोन गरेँ, त्यो जो अर्को केटी छ नि त्यसलाई फोन गरेँ। फोन गरिसकेपछि ल यस्तो यस्तो नाम भनेर यस्तो यस्तो म अहिले घर गएर फोन गर्छु तँलाई, अनि लाउडली पनि गरे आउँछु होइन, तैँले चाहिँ के भन्नु भन्दाखेरि के अरे दिदी कति 6000 रुपियाँ दिन्छु भनेको छ, बिहा भोलि बिहा छ, आज बेलुका जसरी पनि मेहन्दी लगाउनु पर्यो, दुलहीनीलाई सिँगार्नु पर्यो भनेर जसरी पनि गरेको छ, तपाईँहरूले जति रुपियाँ माग्नुहुन्छ त्यति रुपियाँ दिन्छु भनेको छ, पार्लरमा जसरी पनि आउनु पर्यो भनेर फोन गर्छ अहिले। अनि त्यसपछि म बुढालाई भन्छु, भनिसकेपछि म आउँछु भनिसकेपछि ल। अनि मैले सोचेँ यसो अब यस्तो बाहना गर्नलाई यसले भने, त्यसपछि मलाई भित्रभित्र रिस उठिरहेको थियो क्या। अनि त्यसपछि ल जसरी पनि ल म त्यही भन्छु भने त्यसले राखिसकेपछि बुढालाई फोन गरेँ, बाबा यत्रो तेल दल्याइदिएको कुरै छोड्दै मान्छे त त्यत्तिकै चिप्लिने रहेछ।
बेबी बेबी
बाबा भन्थे, बाबा अनि मलाई त्यहाँ कहाँ के के सपिङ गरेको थिएँ, 10-15 मिनट वेट गराएको थिएँ मलाई, पठाउवालालाई मैले 10-15 मिनट लेट गराएको छु, 150 रुपियाँ उठाएको छ, 200 रुपियाँ इसिवा गरिदिनु न ल, पञ्चे यत्रो चिल्लो घसे होइन। त्यसपछि अनि बुढालाई घरै
बुढालाई नि, बुढा यहीँ नेपालमै ए
बुढा घरैमा। अनि त्यसपछि घरमाथि छोड्थेँ मैले, छोडिसकेपछि अनि त्यसपछि बुढाको नम्बर दिएँ मलाई, दिइसकेपछि अनि यसमा फोन गर्नु, मैले त के अरे कुन इसिवाको नम्बर छ उहाँ बुढालाई दिनु भने। अनि त्यसपछि मैले फोन गरेर अनि इसिवा नम्बर यही नम्बरमा छ भनेर मेरो नम्बरबाट फोन गरेर अनि पैसा हालिदिनु भने। अनि त्यतिखेर मैले भनिदिनु खोजेको थिएँ, अनि त्यही त अब मैले भनिदिनु खोजेको थिएँ।
किन भन्नु
अनि त्यसपछि अब अर्काको मामलामा के पर्नु भनेर अनि त्यसपछि मलाई धेरै रिस उठेर त्यस्तो भनिदिनु खोजेको चाहिँ थिएँ कि मैले।
हो नि, किन पर्नु हो त? सोचाएको
अनि त्यसपछि हट यस्तो कुरा गर्नु न, झमेला पर्नु न भनेर ल यही नम्बरमा पैसा हालिदिनु भनेर अनि त्यसपछि त्यसले पैसा हालिदियो 200 रुपियाँ। अनि खुरुखुरु आइहालेँ म। अनि त्यो पछि आउने चाहिँ आफ्नो स्कुटीमा आउने कुरो भयो कि त्यसको। पहिला त मेरै यही पठाउमा फर्किन्छु भन्ने कुरा गरेको थिएँ होइन। अनि त्यसपछि होइन अब पठाउ रोकिराख्नु कुरा हुँदैन। अनि त्यसपछि फेरि बिचमा त्यो के कुरा गरेँ भन्दाखेरि त्यसलाई के किन यस्तो गर्ने भन्नु भने क्या त्यो केटीले, किन के मेहन्दी लगाएको यहाँ आएछ दुलैनी किन भन्नु भने क्या त्यसले, त्यसलाई थाहा पाएन क्या त्यसले। त्यसले के भन्यो भन्दाखेरि त्यो नाम भनेर त्यसले त्यो होटलमा बोलाएको छ, अनि तँलाई पनि बोलाएको छ, मलाई पनि बोलाएको छ, दरो दारू खानुपर्छ भनेको छ। अब फेरि म स्कुटीमा आएँ भने मापसीमा पर्छु जाने बेला यही पठाउमा फर्किनुपर्छ कि भन्ने कुरा पनि गरेको थिएँ त्यसले। अनि यसो सोचेँ त यही पठाउमा फर्क्यो भने राम्रै हुन्थ्यो भन्ने पनि लाग्यो। त्यसपछि भित्रभित्र रिस पनि उठिरहेको थियो अरे क्या, तँलाई बुढा घर हुँदा हुँदै अर्का केटासँग गएर दारू खाने भन्ने पनि लागिरहेको थियो। त्यो त यिनीहरूको कन्सर्टको कुरा हो भन्ने भयो। अनि बुढालाई त यस्तो तेल दलेर चाहिँ के कुरै छ आमा मेरो बुढी जस्तो कोही छैन जस्तो लाग्छ होला त्यसको बुढालाई।
बुढा चाहिँ मक्खै होला।
म त साँच्चै यार, त्यही भएर कसैको चरित्र कसैलाई थाहा हुन्न, यो साँच्चै हो। चरित्र कसैको कसैलाई थाहा हुन्न, न मेरो चरित्र तिमीलाई थाहा हुन्छ, न तिम्रो चरित्र मलाई थाहा हुन्छ। साँच्चै हो यो कुरा, हो कि होइन भन?
के तिम्रो त थाहा छ, मेरो चाहिँ थाहा छैन त मलाई।
मेरो चरित्र थाहा छ तिमीलाई?
ल ल ए राख पर्यो
गाइज लाइक गरौँ है, लाइक यस्तै हो, नेपालको हालत पनि यस्तै छ, हाम्रो हालत पनि यस्तै छ।
काममा जानुपर्छ।
त्यही हो गाइज, भिडियो अहिलेसम्म हेरिदिनु भयो भए लाइक गरेर जानुहोस्, हेर्नु भएको छैन भने thank you so much जतिजनाले होइन।
के कुरा सुन्नु यस्तो ल्याङम्याङ भनेर गइसक्नु भयो।
यस्तो छ क्या गाइज, फेरि म फेरि कुरामा कुरा गऱ्यो भने फेरि पास हो, कुरामा
गएपछि त आमामा पास होइन, बोलेको थाहै हुन्न कति घन्टै बोले,
के बोले के बोले भन्ने हुन्छ, तर रियली बोले फेरि गाइज, रियली कुरा हो, रियली कुरा बोलेको हो। तर त्यही हो, म बोल्न त सिकेँ, कम बोल्ने मान्छे हो, तर यस्तो सिचुएसन आयो भने केटाहरूले फेरि यत्रो मन पराउने के कुरा गर्दाखेरि पहिला के त्यस्तै भइरहेछ।
कम बोल्ने मान्छे हो।
बुढी पनि मैले कुरा गर्दाखेरि मलाई लट्ठ परिरहेको हुन्छ होइन, पुरा भोटका खा जसरी लट्ठ परिरहेको हुन्छ होइन। हो कहिलेकाहीँ त्यहाँ सुत्ने बेला पुरा गफ दिइरहेको हुन्छ कि बुढीलाई, अनि गएपछि थाहा हुन्छ मलाई, आँखा त हेरे हेरे हुन्छ होइन, आँखा त हेरेर सुत्छ होइन, म त सुनिरहेको छ जस्तो पनि लाग्छ क्या,
हेरेर चला बन्द बन्द भने।
अनि हेरे सुने जस्तो पनि लाग्छ होइन। जब नाक घोर्न थाल्छ अनि ओहो यसले यो त कहिले सुतिसकेछ, मेरो कुरा सुनेर लट्ठै परेर बेहोसै भइहाल्छ, सुत्छै सुत्दैन भन त। मान्छे निधाएर कहाँ सपना देखिरहेको हुन्छ, म त कुरा गरे गरे उनीहरू हेर्नु त्यस्तै भइरहेको छ अहिले पनि। त्यही गाइज, ल च्यानललाई टक्क लाइक गरेर सपोर्ट गरिदिनु होला है त। यो दुई चारचोटि भनिसक्यो, अन्त अब कसैले स्किप गरेर हेर्छ नि त, म पनि कसैको भिडियो स्किप गरेर हेर्छु होइन। त्यस्तै हो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
ल लाइक गरिदिनु, ल लाइक गरेर भन्न यो भिडियो चाहिँ हाल्नै पर्यो।
यत्रो लामो हाल्छ।
हालिदिनु।
र सबैजनाले हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला।
चिया गफ, चिया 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 गफ, चिया खाएर पुगिसक्यो, एउटा बिस्कुट बाँकी रहेछ, खान सकिएन।
यो चिया गफ, हाम्रो बुढोको गफ चाहिँ मजाले सुनिदिनु होला। धेरै चिया सकेर।
ल guys, hi bye bye.